सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो हाई अनि नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहन्छु यो सजिलो किचनमा। र तपाईहरुलाई म के पनि भन्न चाहन्छु भने मलाई तपाईहरुको एकदमै सपोर्टको आवश्यकता छ र तपाईहरुलाई धन्यवाद पनि म दिन चाहन्छु। तपाईहरुले मलाई सपोर्ट गरिराख्नु भएको छ र मेरो च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज चाहिँ हामी आलुको अनि केराउको र काक्रोको यो तिनटालाई मिलाएर एउटा अचार बनाउनेछौँ। एकदमै मिठो हुन्छ, अमिलो अमिलो, पिरो पिरो, हल्का नुनिलो नुनिलो अनि धनियाँको त्यसमा फ्लेभर, एकदमै मिठो खालको यो अचार बन्नेछ पक्कै पनि। र त्यो कारणले गर्दाखेरि तपाईहरुले यो प्रत्येक स्टेपहरूलाई अन्तिमसम्म हेर्नुहोला र कसरी यो अचारलाई बनाउने हो भनेर चाहिँ म तपाईहरुलाई बताउने छु। त्यो कारणले गर्दाखेरि अब हामी हाम्रो भान्सामा जाउँ र कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई म देखाउने छु।
आज हामी चाहिँ सजिलो तरिकाले यो अचारलाई बनाउन गइरहेका छौँ। यो अचारमा हामी काक्रो, आलु र यो मटर युज गर्नेछौँ र के के सामग्री अरू चाहिन्छ ती सबै कुराहरू अब हामी हेरौँ। यो रहेको छ उसिनेर राखेको आलु र यो टुक्रा टुक्रा पारेर काटेर राखेको काक्रो। त्यसपछि हामीलाई चाहियो यो मटर र प्याज पनि मैले लिएको छु एउटा सानो काटेर, र टमाटर यो रह्यो मैले मसिनो गरेर काटेको छु। र त्यसपछि यो रह्यो हरियो खुर्सानी र यो रह्यो कागती र अदुवा लसुनको पेस्ट पनि मैले लिएको छु र यो रह्यो हाम्रो मेथी। मैले सुकेको खुर्सानी पनि लिएको छु र यो रह्यो तिलको धुलो, मैले भुटेर तयार गरेको हुँ। र त्यसपछि यो रातो खुर्सानीको धुलो, हामीलाई चाहियो नुन स्वाद अनुसार र यो बेसार। त्यसपछि हामीलाई चाहियो जिरा र धनियाँको धुलो। यो मैले लिएको छु तेल, तेल चाहिँ तोरीको नै लिनुहोला। त्यसपछि एउटा भाँडा लिउँ र त्यो भाँडामा हामीले यसरी यो सबै यो टुक्रा टुक्रा पारेर उसिनेर राखेको आलुलाई राखिदिउँ। जति पनि आज हामी अचार बनाउँदैछौँ त्यसमा हामी अब काक्रो पनि त्यसलाई मिक्स गरिदिउँ र काक्रो राखेपछि त्यसमा मटरलाई पनि यसरीले राखिदिनु पर्ने हुन्छ। त्यसपछि टमाटरलाई पनि यसमा राखिदिउँ र यो प्याजलाई पनि राखिदिउँ यसमा र धनियाँलाई पनि यसरी राखिदिनुपर्छ र हरियो खुर्सानीलाई पनि यसरी राखिदिनुपर्छ र नुनलाई पनि यसरी राखौँ। अदुवा लसुनको पेस्टलाई पनि यसरी एकैसाथमा राखिदिउँ र त्यसपछि यो तिलको धुलोलाई पनि राखिदिनु पर्ने हुन्छ। र तिलको धुलो सँगसँगै मिलाएर जिरा धनियाँको धुलो पनि तपाईहरुले राखिदिनु होला। यसरी अब तेल राखौँ र तेलमा यसरी मेथीलाई फुर्याउनु पर्छ र मेथी चाहिँ हल्का मात्रामा यो कालो हुन थालिसकेपछि हामीले यसमा अरू पनि सामग्रीहरू फ्राई गर्छौँ। त्यसमा खुर्सानीलाई पनि राखिदिउँ र बेसारलाई पनि यसमा राखिदिनु पर्ने हुन्छ। हामीले यो अचारमा यो झान्नको लागि हामीले यसरी तेल तताइरहेका छौँ। यसरी झान्दाखेरिको स्वाद एकदमै मिठो बनेर आउँछ। र अब यही कुरामा यसरी हामीले झानिदिउँ। हामीले अचार बनाउनको लागि हामीले थप त्यसमा खुर्सानी पनि राख्न सक्छौँ। यो मैले सुकेको खुर्सानी यसरी राखेको छु र यी सबै कुराहरूलाई अब हामीले मिक्स गरिदिनुपर्छ र यसरी गर्दैमा मैले मिक्स गरिरहेको छु। आज हामीले चाहिँ हाम्रो घरमा सजिलैसँग काक्रो, आलु र केराउ यो मटर राखेर अचार बनाउँदैछौँ। त्यही कारण गर्दाखेरि यसरी हामीले मिक्स गर्नुपर्छ र यो अचार बनाउँदाखेरि यसरी नै तपाईहरुले पनि मिक्स गर्नुहोला।
र यसरी हामीले यो अचार बनाइरहेका छौँ। त्यसपछि अन्तिममा हामीले यसमा कागतीको रसलाई पनि राखिदिनुपर्छ। र यो कागतीको रस राखिसकेपछि यसलाई फेरि हामीले एकअर्कामा मिक्स गरिदिनुपर्छ। र यसरी मिक्स गर्दै गर्दाखेरिमा अचारको स्वाद एकदमै बढेर आउँछ। र हल्का मात्रामा आलुलाई पनि एक दुईवटालाई यदि खुड्नुभयो भने अझ त्यसको ग्रेभी पनि बन्छ र स्वाद पनि एकदमै बढेर आउँछ। मैले यसरी गरेर हल्का मात्रामा आलुलाई पनि एक दुईवटा खुडिदिएको छु र तपाईँहरूले पनि यसरी नै गर्नुहोला। र यतिको भएपछि लगभग हाम्रो यो अचार तयार भयो। एकदमै सजिलो तरिकाले आज हामीले यो अचार बनाएका छौँ। त्यति धेरै गाह्रो पनि छैन, एकदम स्पेसल अचार बनेको छ र तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोला।
र तपाईहरुलाई आजको यो अचारको रेसिपी कस्तो लाग्यो? यो अचारको रेसिपीप्रति तपाईहरुको कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने मलाई प्लिज कमेन्ट्स गरेर लेखिदिनु होला। र अर्को भिडियो यस्तै गरेर तपाईहरुको बीचमा फेरि पनि म लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।